असार 15 को यो समयमा बिउ र बाली, विशेष गरी बिउ छर्न जानुपर्नेमा यसरी कुरा छर्न भेला भएका हामी समस्त ठगहरू सबैलाई एकदम उच्च सम्मान गर्दै म मेरो कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक असार 15 न विस्मात न हर्ष। आज असार 15 को विशेष दिन, आज असार 15 को विशेष दिन। लौ त ढकलपुरे चोकतिर हिँड, लौ त ढकलपुरे चोकतिर हिँड, दही किन चिउरा किन, केरा त देशले नै खाइरहेछ, किन्नै परेन, त्यसैले केरा खोज्न हिँड्नै परेन। दही ल्यायो चिउरा ल्यायो, मासुसँगै दारू घोल्यो, बडे बडे कुरा बोल्यो, बकवास गर्यो, दिन गुजार्यो, अर्काको गिलकिलेसम्म औलो घुसार्यो। खेतमा कोही पस्ने होइन, खेतमा कोही पस्ने होइन, देशमा कोही बस्ने होइन, हिलो र आलीमा ध्यान छैन, साली र कालीमा ध्यान छ, भरपेट खान कोही पाउँदैन, तैपनि यत्रो यत्रो ज्यान छ। देशमा कोही केही गोड्दैन रोप्दैन, लाजले कट्टु खोलेर मुख हामीले बाहेक अरू कसैले पनि छोप्दैन। काम कोही गर्दैन यहाँ, काम कोही गर्दैन यहाँ, तर भोकले कोही मर्दैन यहाँ। काम कोही गर्दैन यहाँ, भोकले कोही मर्दैन यहाँ। गोष्ठी भनेको छ, मिटिङ भनेको छ, सेकुवा सापरा इटिङ गरेको छ, चुसेको छ, धारेको छ, त्यसै दिन टारेको छ। बुद्धि भएकाहरू कतार गए, बुद्धि गएकाहरू युरोप छिरे, बुद्धि भएकाहरू कतार गए, बुद्धि गएकाहरू युरोप छिरे, केही नभएकाहरू यतै बसे, देश र जनतालाई पिर्नु पिरे। बुढीवालाहरू घर बस्दैनन्, बुढीवालाहरू घर बस्दैनन्, भुँडीवालाहरू गाउँ बस्दैनन्। एक्जाम्पल यहीँ हेरे हुन्छ नि, यहीँ हेरे हुन्छ। बुढीवालाहरू घर बस्दैनन्, भुँडीवालाहरू गाउँ बस्दैनन्, बुढी भएकाहरू तरुनी भएका छन्, बुढा भएकाहरू कोइलाका छन्, बचे खुचेका बेगारी यसरी थुप्रिन्छन्, बचे खुचेका बेगारी यसरी थुप्रिन्छन्, देश बिग्रियो भन्दै बुरुक बुरुक उफ्रिन्छन्, हामीलाई उफार्छन् उफ्रिनै पर्यो, निम्त्याउँछन् आएर थुप्रिनै पर्यो। न यी कोही हलो समाउँछन्, न यी कोही हलो समाउँछन्, न खेतमा पसेरै रमाउँछन्, काम गर्ने जस्तो कविता सुनाउँछन्। यस्तै हो देश, ढाँट्नेहरूले सके, विदेशीको जुठो चाट्नेहरूले सके, यी यसरी थुप्रिनेहरूले सके, व्यर्थै बुरुक बुरुक उफ्रिनेहरूले सके। बिउ फाल्नेको इज्जत छैन, जिउ फाल्नेको इज्जत रह्यो। बिउ फाल्नेको इज्जत छैन, जिउ फाल्नेको इज्जत रह्यो। बिउ रोप्नेको इज्जत छैन, जिउ खोप्नेको इज्जत रह्यो। खै यो देश त कस्तो भयो भयो, देश बस्नेको इज्जत गयो, मुगलान पस्नेको इज्जत रह्यो, बाली झुलाउनेको इज्जत छैन, काली भुलाउनेको इज्जत रह्यो, बिरुवा बढाउनेको इज्जत छैन, यसरी गफ लडाउनेको इज्जत रह्यो। खेतमा झार अग्लिरहे, मुगलानमा तिग्रा पग्लिरहे, दहीमा लुटपुटिएको चिउरा जस्तो जिन्दगी, केराको बोक्रा झैँ सस्तो जिन्दगी, तासेर नाङ्गो पार्छ सरकार, मल बिउ माग्दा मार्छ सरकार, किसानको आवाज बोल्दैन ऊ बन्दुक पहिले तेर्साउँछ, लाठी देखाई तर्साउँछ बर्साउँछ, तोप गोला हुर्याउँछ, सिधै सिधै घाटमा पुर्याउँछ। खेती गर्नेसँग के छ? खेती गर्नेसँग के छ? न नाम छ न दाम छ, बिचरो सधैँ पुरपुरो छाम छ, लुट्नेलाई यही देशमा चार धाम छ, पेट भोको छ सधैँ रोको छ, पुरपुरो छोको छ, न मल दिन्छ सरकार, न जल दिन्छ सरकार, न किसानका कुरा बोलिदिन्छ सरकार, बस मालिककै पाउ मोल दिन्छ सरकार। न किसानको सरकार भयो, न त भयो पालिका, न त किसानको सरकारै भयो, न त भयो पालिका, यी सबै मिलेर लुट्छन् किसान मिलाई मिलाई तालिका। पात्रोमा असार 15 कुर्नेहरू, किसान चुसेर मस्त घुर्नेहरू, यिनीहरू नै हुन् जो माटो खन्दैनन्, खेतमा पस्दैनन्, घरमा त के देशमै बस्दैनन्। कृषि प्रधान देश थियो भन्नुपर्ने भयो, कालो माटो छोडेर बालुवाको थुप्रो खन्नुपर्ने भयो। देश परजीवी, जनता परजीवी, नेता चोरजीवी, विकास होरजीवी। किसान खेती गरिरहन्छ, उही खान पाउँदैन, भोकै मरिरहन्छ। सूर्य चन्द्रको जय, असार 15 को जय, सूर्य चन्द्रको जय, असार 15 को जय। तर किसानका दिन गए, तस्करका दिन आए, भकारी खाली बोरा हराए, विदेशी सबै छोरा हराए, अपराधीलाई स्वर्ग भयो देश, इमानीलाई नर्क, किसानहरू त मरिसके। असार 15 आओस् या जाओस्, न विस्मात न हर्क। असार 15 आओस् या जाओस्, न विस्मात न हर्क।